ओ हो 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 हो, गजब गजब। हट। धुनी बेसी 5 पुरानो धार्के अरे। ओ हो हो हो, रोड। हेलो साथीहरू, good morning and welcome back to my new video. Good morning from Kalanki. कलङ्कीबाट अब लेफ्ट लिएर म यता जाँदैछु सीतापाइलातिर। आजको भिडियो तपाईहरुले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। यो भिडियोमा म तपाईहरुलाई अल्टरनेटिभ रोड नागढुङ्गा, यो अहिले पहिरो गएर सबै बाटोहरू जाम छ, बन्द छ, वान वे छ हैन। यसको वैकल्पिक सडक यहाँबाट हामी धार्के निक्लन सक्छौँ, राम्रो बाटो छ यताबाट। यो रोडको अपडेट अहिले कस्तो छ, के छ, कताबाट जाने भन्ने कुरा सम्पूर्ण कुराहरू यो भिडियोमा म अगाडि देखाउने छु। म कलङ्कीबाट अगाडि लागिरहेको छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोमा अगाडि बढौँ। टाइम अपडेट is 7:37, 7 बजेर 37 मिनट गएर बिहानै मैले आफ्नो यात्रा सुरु गरेको छु। यतैबाट छिर्दा पनि हुन्छ, तर यो मेन रोड होइन, सीतापाइलाबाटै छिरौँ। यहाँबाट भीमढुङ्गा लेखेको छ होइन, बालाजु चोक अगाडि। यो हो सीतापाइला चोक। यहाँबाट यता लागौँ। सीतापाइला चोकबाट दुईटा बाटो छ, एउटा उता तलतिर, एउटा मास्तिर उकालोवाला, मास्तिरवाला बाटो लिनु होला। यो चाहिँ अल्टरनेटिभ अनि बेस्ट रोड हुनसक्छ। म उता माथिसम्म त ट्राभल गरेको छु, उता धार्के साइड चाहिँ, धादिङ साइड चाहिँ ट्राभल गरेको छैन, काठमाडौँ साइड चाहिँ ट्राभल गरेको थिएँ, पहिला बन्दै थियो। अगाडि गएर कतै ट्राफिक सरहरूसँग अपडेट लिनुपर्ने हुन्छ, के छ स्थिति, खुल्या छ कि छैन, कतिको सहज छ भनेर। त्यो भयो भने आफ्नो माइन्ड मेकअप बन्छ एउटा, होइन। त्यस्तो रिस्क छ भने यात्रा गर्नु उचित हुँदैन। यो बाटो खासै त्यस्तो कन्फ्युजन नहोला होइन। त्यहाँबाट सिधै छिरेपछि यता माथि यो रामकोटको बाटो हो होइन, रामकोट एरिया हो। अनि यहाँबाट माथि निक्लन्छ होइन, अनि माथि निक्लेपछि उता धादिङ पुगिहालिन्छ काठमाडौँ छोडेर। थापा चोक, सीतापाइला, नागार्जुन नगरपालिकाको कार्यालय। बाटो राम्रो छ तर थोरै साँघुरो छ। यताको भाइब्स पनि दामी छ। ओहो, कुकुर सोल्टीहरूको भेला हुँदैछ त्यहाँ, बृहत भेला। अब कार्तिक कसरी मनाउने भनेर छलफल हुँदैछ होला सायद। अब उकालो निक्लने हो, गाडीहरू त आइरहेछ। भीमढुङ्गा सीतापाइलावाला, भीमढुङ्गा भनेको त यहीँ हो। यही होला भीमढुङ्गाको बस पार्क।
दाइ धार्के जाने यतै होइन, यो बाटो खुल्ला छ नि। ल दाइले थम्स अप दिनुभयो, किनभने उताबाट जामै जाम छ। अब त्यत्रो दुईटा तिनटा गाडी त पुरेको, त्यो पुरै डाँडै खसेछ सुरुङ मार्गनिर। यता पनि खस्या होला, खस्न त न खस्या छ त, खस्या छ, खस्या छ, खस्या छ। नेपाल हो नि नेपाल। हामी नेपालीहरूको ग्रह यस्तै हो कि होइन। हाम्रो भूगोल राम्रो छ होइन, आनन्दको छ, त्यसबाट फाइदा हुनुपर्ने, हामीलाई राम्रो हुनुपर्ने। अब क्लाइमेट चेन्ज, त्यसपछि लगेर अनि हाम्रो विकासको मोडल, सबै कुराले हामीलाई धरापमा पारिरहेछ क्या। यहाँबाट रोड माथि घुमाएको छ होइन, यो वाल माथि रोडैसम्म लगाइदिएको भए त सधैँ फिक्स हुन्थ्यो होइन। माथिबाट पनि झर्छ, तलबाट पनि झर्छ, सधैँ झरेको झरै गर्छ। ल अलिकति सूर्य देवताको दर्शन पाइयो। यहाँबाट गइयो भने सिधै हामी इन्द्रदह पुग्छौँ। ओहो पानी, जलस्रोतमा धनी देश। ल यो पनि त झरी त हाल्यो। अब यहाँनिर छ भीमढुङ्गा प्रहरी चेकपोस्ट। खै त हाम्रो प्रहरी चौकी। ए यता त पुरै घाम लगाएर क्या दामी हिमाल देखिया छ ल। अरे अरे अरे, यस्तो सिन देख्यो भने यात्रामा मजै कडाउँछ। यस्तो मजाले देखिया छ हिमाल। टाइम अपडेट 7:54। ल यहाँ पनि खसेछ, खसियो। माथितिर नि बाटो त बनिएको छ, के छ माथि? ओ हो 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 हो, गजब गजब, हट दामी दामी। उता घाम लाग्दा नि यता न्यानो भएको छ। होइन जाडो भएको छ। यो बाटो अलि तल उतासम्म पुगेको थियो, राम्रो थियो त है, पुरै चिल्लो सर्रको। अब गएछ, यसको पनि दिन खराब भएछ। अहिलेसम्म म काठमाडौँ जिल्लामै छु, धादिङ जिल्ला प्रवेश गरेको छैन। एम्बुलेन्स आइरहेछ। अनि हामीलाई कस्तो यस्तो वैकल्पिक रोडहरू धेरै बनेका छन् अहिले होइन, जो सङ्घीयता आइसक्यो, सङ्घीयता आइसकेपछि स्थानीय तहहरूले आफ्नो रोडहरूलाई होइन व्यवस्थित गरेर होइन लिङ्क रोडहरू बनाउने कामहरू चाहिँ भइरहेछ, मजाले भइरहेछ होइन। सुनौलो पक्ष हो, तर यसमा यो डोजरे विकास हाबी भइरहेछ होइन, त्यसले पनि फेरि च्यालेन्जिङ थप्छ होइन रोडको डेभलपमेन्टमा। अब कम हुन्छ बजेट, बजेट कम भएपछि डोजर सजिलो हुन्छ, त्योभन्दा थोरै बनाउने, थोरै थोरै बनाउने, तर राम्रो बनाउने गऱ्यो भने। मलाई चाहिँ अब नेपालमा बालुवा गिटी हुन्छ होइन, यो अलकत्राहरू अनि सबै यो बाहिरबाट ल्याउनुपर्छ नि त। यो अलकत्राभन्दा त्यो ढलानवालै मजा लाग्छ, सजिलो होला जस्तो लाग्छ है, कष्ट पर्छ होइन।
तर त्यसको ड्युरेबिलिटी पनि यसको भन्दा धेरै हुन्छ। ल, यहाँबाट घामको किरण आयो। अब गोप्रोले त फुटेज त टल्काइहाल्छ नि। यस्तो दामी हिमाल देखिया। पहिरो त यता पनि झरेको रहेछ, तर सोरेको रहेछ। ल, आहाइ आहाइ स्कर्पियो। यहाँनिर अलिकति दुःख रहेछ, चिप्लो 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 रहेछ। ए वर्क अन प्रोग्रेस कामै पो भइरहेको रहेछ त। यो पनि काठमाडौँ नै हो, हाम्रो राजधानी है त साथीहरू। गजुरमुखी स्कुल भयो सट। यहाँ त बस्नुहुन्न, त्यो त यो उसमा हिँड्ने गाडी त सर्र चिप्लिएर चाक बङ्ग्याएर यतै आइदिन सक्छ। यो बाटो उता उता मात्रै चिल्लो बनाएको रहेछ नि, होइन? अब हामी सिधै नागार्जुन नगरपालिकाबाट धुनी बेसी नगरपालिका, दुईटा बाटो पो आयो त, तलतिर होला मलाई लाग्छ सीमा छ। दाइ ढार्के जाने कता बाटो हो? माथिबाट कता पुगिन्छ?
माथिबाट अलि राम्रो छैन बाटो, यताबाट आनन्द छ।
ए यताबाट आनन्द छ है, देख्दाखेरि त माथितिर राम्रो देखियो।
देख्ने मात्रै हो, त्यति मात्रै हो।
ए हस् हस् हस्, thank you. Shortcut अरे ल, एउटै हो अरे बाटो, त्यहाँ देख्दा मात्रै राम्रो हो, उता नराम्रो छ अरे, अब यता राम्रो छ अरे, सर्टकट छ अरे, अब त्यही भएर यतैबाट लागौँ। सोध्नुपर्छ सोध्नुपर्छ, त्यसै हिँड्नुहुन्न, रमाइलो हुन्छ सोध्न। ए यति मात्रै रहेछ नि नचिल्लो भएको। ल अब आयो बबाल चिल्लो नेपाली पाउडर सहितको। अब यता शुद्ध हावा छ, भाइजर खोल्नुपर्छ, विन्ड नोइज अलिअलि आउन सक्छ, के गर्ने त अब। ये engine brake, engine brake, लडे लडे लडै क्या सोल्टीहरू। लौ अनि इन्जिन ब्रेक भनिरहेको छु मैले। अब यो भत्किएर भयो, अब यसलाई सफा गर्ने मेकानिजम पनि छैन क्या हामीसँग, होइन? ल अब अहिले त घाम लाग्यो नि त, यो पुरै सफा गरिदिने बित्तिकै त यो रोड चिल्लै भइहाल्छ नि। अब यो माटोले यहीँ माटोमा दबेर यो उसमा बिगारिहाल्छ नि, अलिअलि असर त गरिहाल्छ नि। भन्दाखेरि माटो हो यो त लास्ट शक्तिशाली हुन्छ। ल ल ल यो त सुत्न लागेछ यो पोल पनि, लास्टै धराप हो नि। अब यताबाट चाहिँ मलाई त्यहाँसम्म आएको थिएँ म होइन, यता चाहिँ अब मलाई टोटल्ली नयाँ हुन्छ यो बाटो। अनि हाम्रो केएसके भ्लग दाजु अर्ग्यानिक मोटो भ्लगर दाजुको भिडियोहरूमा चाहिँ यताको बाटो खुब आउँछ, मैले हेरिरहेको हुन्छु होइन। दामी रोड, दामी रोड। अब यस्तो ठाउँमा एउटा सानो सानो चिया पसल आयो भनेदेखि होइन, राइडर बोय विदुरलाई एहे पानी हो कि हिलै हो, पानी हैछ होला। ओहो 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 ओहो। अब आयो हल्का, ए यो घुम्तीमा मात्रै रहेछ, यो ढलान गरेर बनाउने भनेर छोडेको होला। प्रेसर धेरै पर्छ होइन, यो प्रेसरमा यो अलकात्राले ब्ल्याक टपले धान्दैन। ए दामी दामी गाउँहरू रहेछ नि उता नुवाकोटतिरको जस्तो जस्तो भाइब्स आयो, छरेतिरको जस्तो। है खोला आयो, आहै है है। धुनीबेसी नगरपालिका है त। धार्के 10 किलोमिटर, 10 त हो के देखेँ मैले। त्यसरी त यो छिटो पनि त हुन्छ नि होइन, नागढुङ्गातिर भन्दा। म चिया खाने ठाउँ खोजेको हो खास होइन, सर्ट ब्रेक पनि हुन्छ, शरीरलाई वार्मअप पनि हुन्छ भनेर। अब यो हिँडेपछि धेरै चिया हुन्छ, फेरि चियै चिया हुन्छ। इट्टा भट्टा रहेछ यता। कस्तो राम्रो गाउँ रहेछ। अब कति त खिच्नु है, भिडियो पनि लामो हुन्छ, रोड पनि एकदम राम्रो छ, कहीँ कहीँ दुःख छ। अब कहीँ कहीँ बाटो यस्तो छ। तर यो पनि बन्ने क्रममा छ है। अब आयो अर्को खोला, खोला काला काला। ओहो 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 ओहो। है बाटो धन्न नचिप्लिने हिलो रहेछ यार। तल ढुङ्गा ढुङ्गा भएको खेतको माटो आएछ। सर र पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न सारे है पेन्सन पट्टमा। हत्तेरी यार, कडा स्वर निकालिएछ क्या यार, खोकी लाग्यो। खोला खोलाको भाग बनाउन छोडेको रहेछ, किन छोडेको हो त ड्याम्नो ठेकेदारले। ल ल हुन्छ, जान्छु है। हजुर। ए यो अहिले काम छ यसको। बद्रीटारमा दिदीको पसलमा बसेर यहाँबाट ड्रोन सट हल्का हानेर अनि त्यसपछि के गरेँ मैले भन्दा मिठो चिया खाएँ, दामी दुध चिया। अब म्युजिक बजाऊँ अनि लागौँ बद्रीटार अरे। म मरे पनि मेरो देश बाँचिरहोस् भनेर ट्रकहरू यस्तो भेजिटेबल सप्लायर्सवाला ट्रकहरू हिँड्दो रहेछ, मिनी ट्रकहरू। ए यो बाटो रोड गाडीहरू हिँडेको हिँडेको छ, प्याक छ। यात्रा अगाडि बढाउँ। दामी देखिया धानबारीहरू, रोड। टाइम अपडेट 8:39। यो बस्ने, चिया खाने, ड्रोन उडाउने भएपछि टाइम त यसै गइहाल्छ होइन। सरासर गाभा उता गल्छीतिर पुग्ने बेला हो। यो उताबाट त्यो एउटा खाजा खाने ठाउँबाट यो सिमेन्ट फ्याक्ट्री देखिन्थ्यो होइन, यताबाट नजिक पर्दो रहेछ। म ओह्रालै झरिरहेको छु मजाले। यता यता त लास्ट फराकिलो रहेछ बाटो, यत्रो बाटो भएपछि केही चाहिँदैन। अझै प्रकृतिले अझै फराकिलो बनाउँदैछ। भुवनहरू त यताको नि कमजोरै रहेछ, यस्तो सानो सानो पनि झरिरहेछ। धार्के 4 किलोमिटर 5 किलोमिटर जम्मा। एक्स ब्लेडलाई दामी मोडिफाई हान्नुभएको दाजुले। ठाउँ ठाउँमा यो बनाउन पनि छोडेको छ काम, फेरि पुरै कम्प्लिट भएपछि चाहिँ यो रोड बबालै हुन्छ। ओहो ल हाइसहरूको टोली।
ल ल ल ल पेल्यो दाइ, पेल्यो, बिस्तारै पेल्यो। ल ल ल ल ल ल ल ल कति अब त धादिङ काठमाडौँवाला रहेछ। ल ऊ ल के गर्नुहुन्छ दाजु? हतार छ नि दाजुलाई। यस्तो खोलाहरूमा चाहिँ बनाउँदैछ। अब यो यता पानी धेरै भएको खोलाहरू रहेछ। अनि यो मुला हाइसको त केही पावरै हुँदैन नि, उही बत्ती नै पावर मात्रै हुन्छ। अब सब उताको बाटो बन्द भएपछि अब हाम्रो सरकार निदाउँछ क्या फेरि होइन। कम्तीमा दुई चारवटा टिप्परमा कङ्क्रिटहरू बालुवाहरू ल्याउने होइन, डोजर ल्याउने, अब त्यो पानीलाई ठ्याक्क एउटा वेबाट पठाउने, चिप्लो भएको ठाउँमा बालुवा सालुवा गिटीहरू हालिदिएपछि गिटीहरू एउटा रोडर पठायो नि हुन्छ नि मुला सडक विभागले, त्यो आधी घन्टा 10 मिनट जति पेलिदिएपछि त बवालै भइहाल्छ नि, सबलाई सहजता हुन्छ नि। अनि त्यही भएर मान्छेहरू सरकार सरकार सरकारले गरेन गरेन भन्छन्। स्वाभाविक हो क्या। अब सामान्य लाग्ने कुरा पनि हाम्रो सरकारलाई हाम्रो विधि प्रक्रिया छ नि लास्टै जटिलता छ क्या। अब मुला सङ्घीयता ल्याएको त्यहाँ अप्ठ्यारो भएको छ भने स्थानीय स्रोत साधन होइन धुनीबेसी नगरपालिकाले गरोस् भनेर पो ल्याएको हो त मुला। के काम त त्यसलाई, के मतलब होइन। बिचरा गाडीवालाहरू किस्ता तिरिरहेको हुन्छन्, कर तिरिरहेको हुन्छन्, यस्तो छ कर, उही माथि गाडी बिग्रिरहेको हुन्छ बाटोले गर्दाखेरि। ओहो हो हो, धुनीबेसी पार्क कडा छ त, बन्द छ। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला हो धादिङ। दाजु जान्छु ल छेपिएला। धादिङ जिल्लाको भूबनोट पनि कडा छ। यो यता महाभारत रेन्ज देखिया छ भने मासतिर हिमाल देखिन्छ एउटै जिल्लामा। भूगोल कडा छ। यता इट्टा भट्टाहरू त कति रहेछ रहेछ, भट्टा इट्टा भट्टा। धार्के 2 किलोमिटर जम्मा, तर यो बाटो लास्ट छिटो हुने रहेछ। सरासर काठमाडौँ सीतापाइलाबाट हिँडेको 40-50 मिनटमा त धार्के त मजाले पुगिन्छ। अब म जस्तो चिया खाँदै भ्यू हेर्दै आनन्द हिँड्नुभयो भने टाइम लाग्छ। ओहो हो हो, कस्तो रातो माटो हो, रातो छ त माटो, साँच्चै इट्टा बनाउने जस्तो। ओ ओ ओ ओ ओ। ल दिदीले पानी ल्याउनु भयो कि दुध ल्याउनु भयो?
एम्बुलेन्सहरू पनि। धुनी बेसी 5 पुरानो धार्के अरे। ओ हो हो हो, रोड। आहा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 । एट। गाडी जति यतैबाट धुनीबेसी छ धार्के धादिङ। ल धुनीबेसी धादिङ आइयो, धार्के आइयो। ए ल, यहाँबाट हाइवे सुरु भयो। नौ विशेष शाखा शिखर इन्सुरेन्स, ठ्याक्क यस्तो ठाउँ रहेछ। यहाँ छ सुपरनेट सीतापाइला केबल। ए यस्तो छिर्ने ठाउँ चाहिँ त्यति उडाइन्छ। यहाँ एउटा बोर्ड राखिदियो भने सजिलो हुन्छ। ओके साथीहरू, अब यो भिडियो यहीँ इन्ड गर्छु। तपाईँहरू यताबाट आउँदै हुनुहुन्छ भने यहाँबाट छिरेर जान सक्नुहुन्छ। गोरक्षनाथ धाम जाने बाटो भनेर त्यता एरो दिया रहेछ। ठ्याक्क यो शिखर इन्सुरेन्स कम्पनी लिमिटेड नौ विशेष शाखा सम्झनु होला। अनि यता सुपर नेट राजु मेडिकल हल छ। ल यहाँबाट अब यता जाम छ पुरै। त्यही हो। अब यो पछि म यहाँबाट मोगलिनसम्मको पृथ्वी हाइवे अपडेट दिनेछु होइन। यो भिडियो लामो भइसक्यो, त्यही भएर यो भिडियो यहीँ इन्ड गर्छु। कस्तो लाग्यो मैले यो अल्टरनेटिभ रोड सेयर गरेँ? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। यो भिडियो यहीँ इन्ड गर्छु। यहाँहरू सबैको दिन शुभ रहोस्।